यस्तै जोस जागरका साथ सहभागी भइदिन अनुरोध गर्दै यहाँहरूमाझ बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। नेपाल इकाइ सचिव यसै गरी आफ्नो छोटो मन्तव्य राखिदिनु हुन नेपाल विद्यार्थी सङ्घ जिल्ला सदस्य विवेक मल्लज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आदरणीय साथीहरू, जय नेपाल। आज जुन ऐतिहासिक आन्दोलन भयो, केही प्रहरी दाजुभाइहरूसँग हाम्रो थोरै भए मुठभेड भयो। हामी त अझै ठुलो मुठभेड चाहन्छौँ। 10 वर्ष जनयुद्धमा नदेखेको मुठभेड प्रहरीले नेवी सङ्घसँग देख्न पर्ने पनि छ। आदरणीय केपी ओलीज्यू, हिजो चितवनको स्टेडियम धुर्मो सुन्तलीले बनाउँदै गर्दा तपाईँले के बनाउनु त? जिम्मा कलाकारले लिन लागिसक्यो देशको, तपाईँ प्रधानमन्त्री भएर देशको जिम्मा लिन सक्नुहुन्न भने धिक्कार छ तपाईँलाई। निर्मला पन्तको बहिनीको एउटा बलात्कार हुँदा डिएनए केसले पनि 75 चोटि फेल खुवायो प्रहरीले। प्रहरी पनि तपाईँकै माध्यममा चल्छ भने शङ्का लागिसक्यो। अब नेवी सङ्घका विद्यार्थीलाई धक्का मुक्का गर्न सक्ने प्रहरीले निर्मला पन्तको गृहमन्त्रीको छोरालाई किन समात्न सक्दैन? यहाँ रोस्टमबाट सभामुखज्यूले चिकित्सा विधेयक पास गर्दै गर्दा के भन्नुभयो थाहा छ? काङ्ग्रेस साँच्चीकै महान पार्टी हो, नेवी सङ्घ साँच्चीकै महान सङ्गठन हो। किनकि उहाँ अड्डा लिएर हुन्न भन्ने माननीय सभा संसदहरूको बहुमतले गर्दा चिकित्सक विधेयक पास गरियो भनियो। उहाँ डर छ उहाँलाई काङ्ग्रेससँग। 10 वर्ष हतियार लडेर जङ्गलमा हुँदा गिर्जा बाबुले नै टेबलमा ल्याएर राखेको हो। आज केपी ओलीले भुल्नु हुँदैन। हिजो झापामा घाँटी काट्दै गर्दा हामी नेवी सङ्घहरू देशको लागि लडिरहेका थियौँ। त्यस कारणले कठोर चेतावनीका साथ केपी ओलीले सहज राजीनामा दिनुपर्छ, गृहमन्त्री राजीनामा दिनुपर्छ र यो सम्पूर्ण नेवी सङ्घको माग हो भन्दै एउटा बिदा हुन चाहन्छु। जय नेपाल।
यसै गरी आफ्नो छोटो मन्तव्य राखिदिनु हुन नेपाल तरुण दलका जिल्ला सचिव विनोद रिजालज्यूलाई हार्दिक
अध्यक्षज्यू लगायत जिल्ला कार्य समिति र क्याम्पस इकाइ र कोलपुर नेपालगञ्जका सम्पूर्ण नेपाल विद्यार्थी सङ्घका साथीहरू र नेपाल विद्यार्थी सङ्घ तरुण दलका साथीहरूलाई म जय नेपालको न्यानो अभिवादन गर्छु। जय नेपाल। साथीहरू, धेरै लामो कुरा गर्न छैन। प्रहरी दमन तपाईँले हेर्नुभएको छ। यहाँदेखि तपाईँ नेपाल अधिराज्यभरि हेर्नुहोस्, नेपाली विद्यार्थी सङ्घका साथीहरूको टाउको फुटेको छ, काठमाडौँमा पनि टाउको फुटेको छ। नेपाली काङ्ग्रेस कहिले पनि राणाहरूसँग डराएन, पञ्चायतसँग डराएन भने एउटा केपी ओलीसँग हामी डराउनेवाला छैनौँ। हामी प्रतिवाद गर्नेवाला छौँ, हामी झुक्न तयार छौँ, टाउकोमा हामी कफन बाँधेर हामी लड्न तयार छौँ। त्यसैले म लामो कुरा गर्न चाहन्न। यदि प्रहरी दमन बढ्दै गयो भने हामी देशव्यापी रूपमा हाम्रो 21 गतेको आन्दोलनलाई सम्पूर्ण देशभरि यो सडकमा एउटा पनि तपाईँ सडक खाली देख्नुहुने छैन। मेचीदेखि महाकालीसम्मका सडक हामी जाम गर्नेछौँ, आन्दोलन गर्नेछौँ। त्यति बेला केपी ओलीले कहाँबाट आर्मी मिलिट्री ल्याएर हामीलाई चाहिँ शोषण गर्नेछ, त्यति बेला हामी हेर्न तयार छौँ। र नेपाली काङ्ग्रेस कहिले पनि हतियार उठाउनसँग डराएको छैन। नेपाली काङ्ग्रेसले हतियार चलाउन सिकाएको माओवादीलाई, त्यही माओवादीले आज जनताहरूका चेलीबेटीहरूको इज्जत लुटेको छ, बलात्कार गरेको छ, निर्मला पन्तको हत्यारालाई पत्ता लगाउन सकेको छैन। तिनै गृहमन्त्री भएर बसेका छन्, तिनैका सन्तानहरूले चाहिँ हत्या हिंसा गरिरहेका छन्, तिनलाई राख्न सकेको छैन भने नेपाली काङ्ग्रेस, नेपाली विद्यार्थी सङ्घ, तरुण दल चुप लागेर बस्नेवाला छैन। हाम्रो आन्दोलन जारी छ। यदि केपी ओलीले दुई चारजना मान्छे पठाएर यो आन्दोलन दमन गर्छु भन्छ भने दिवा स्वप्न नदेखोस् भन्न चाहन्छु। यति भन्दै म यहाँबाट बिदा हुन्छु। हवस्, धन्यवाद। जय नेपाल।
पूर्ण विद्यार्थी साथीहरू, हामीले नालायक केपी सरकारसँग नेपाल विद्यार्थी सङ्घका विद्यार्थी नेताहरूलाई रोजगार देऊ भनेर हामीले आन्दोलन गरेका होइनौँ।